हर्क साम्पाङ काठमाडौँका मेयर बालेन शाहलाई भेटेर नयाँ पार्टीको निर्माण गर्नका लागि छलफल गर्ने भनेर उहाँ आइपुग्नु भएको छ। बालेन शाह र हर्क साम्पाङको पार्टी कस्तो हुनेछ त आम जनमानसलाई निकै नै चासोको विषयवस्तु उठेको छ। यसै सन्दर्भमा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङसँग कुराकानी गरेका छौँ। तपाईँहरूले पनि दल खोल्ने भन्नुभएको छ, तपाईँहरूप्रति चाहिँ के देखेर के चाहिँ विश्वास गरेर नागरिकले के आधारहरू चाहिँ के चाहिँ
अब चाहिँ जनताको दल खोल्छौँ हामी, अब चाहिँ जनताको दल, अब चाहिँ जनताको दल, अब चाहिँ जनताको दल खोल्छौँ। पछि हेर्नु न, पछि हेर्नु। अहिलेसम्म पार्टी खुलेकै छैन देशमा। त्यो त समूह हो, मान्छेहरूको समूह दर्ता भयो, तर जनताको पार्टी खुलेकै छैन क्या।
प्रायोरिटी के हुन्छ मेयर साहब, अलिकति भन्न मिल्छ? जनतालाई डेलिभरी दिने विषयमा यहाँहरूको फर्स्ट प्रायोरिटी केमा हुन्छ? हामी नयाँ पार्टी खोल्ने बित्तिकै यो कुरा चाहिँ जनतालाई अनुभूत हुने गरी प्रदान गर्छौँ, डेलिभरी दिन्छौँ भन्ने कुरा केही छ?
यस्तो छ, गरिब दुखीको पक्षमा हामी उभिन्छौँ, सबै बोल्न नसक्ने मान्छेको आवाज बोल्छौँ, हुन्छ, निष्पक्षतामा जोड हुन्छ।
कानुनको पूर्ण कार्यान्वयन हुन्छ,
निष्पक्षता भनेको न्याय हो, निष्पक्षता भनेको न्याय हो है।
रुल अफ ल हुन्छ होइन?
सक्नु
न्यायको तपाईँको चाहिँ पूर्ण रूपमा सम्पादन हुन्छ है। दोषी दोषी नै हो, चाहे त्यो मेरो बाउ नै किन नहोस्, मेरो आमै किन नहोस् है, त्यसलाई मैले छोड्नु मिल्दैन। दोषी दोषी नै हो है भने निर्दोष त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
हो, कोही कुल घराना, कोही पार्टीसँग निकट उच्च नेतृत्व त्यो भयो भन्दा बच्नेवाला छैन।
त्यसो भने हामी किन आउनु, त्यसो भने हामी किन आउनु?
साना है ठुलोलाई चैन हुँदैन होइन?
म मेयरकै चुनाव लड्दै बसिरहेको छु, म मेयरकै चुनाव लड्दै बसिरहेको छु नि स्थानीयमा, म जितिहाल्छु होइन।
फेरि अर्कोचोटि अर्कोले पार्टी खोल्ने कुरा गर्लान्,
तपाईँ लाइट बन्द गर्नु। जस्तो अन्तिममा एउटा प्रश्न, जस्तो तपाईँको पार्टीमा चाहिँ जस्तो तपाईँले केही समय अगाडि धरानको चुनावमा चाहिँ तपाईँले डकेन्द्र सिंह थेगिमलाई समर्थनै गर्नुभएको थियो, तपाईँको पार्टीमा चाहिँ डकेन्द्र सिंह थेगिम अट्छन् कि अट्दैनन्?
किन आउनु पऱ्यो, किन?
अर्को कुरा चाहिँ महेन्द्र सिंह लावतीहरूको अर्को ग्रुप छ, तिनीहरूलाई पनि तपाईँहरूले समेट्नुहुन्छ कि समेट्नुहुन्न, त्यो कुरा भनिदिनुहोस्।
जो आफैमा पहिचानवादी भनेर उहाँहरूले दाबी गर्दै आउनु भएको छ।
यस्तो छ, यस्तो छ। अब उहाँहरू पहिचानको कुरा गर्नुहुन्छ, म संस्कृतिको कुरा गर्छु।
कुरा एउटै हो, एउटै हो कुरा, शब्द फरक त हो नि।
होइन होइन होइन, म संस्कृतिको कुरा गर्छु। संस्कृति सुन्नु न, पहिचानले राज्य माग्छ, संस्कृतिले सबै संस्कृतिको संरक्षण गर्छ। कुरा बुझ्नुभयो नि है? त्यो चिज हो, त्यो चिज हो।
सांस्कृतिक पहिचान चाहिँ ठुलो कुरा हो, कल्चरल आइडेन्टिटी,
त्यसले गर्दाखेरि सांस्कृतिक
त्यसो भए डकेन्द्र सिंह थेगिम र महेन्द्र लावतीहरू तपाईँको पार्टीमा अटाउँदैनन् होइन?
उहाँलाई मैले सघाउनुको एउटा कारण रहस्य के पनि छ भने रासपासँग मेरो लोकप्रियता कति रहेछ भनेर टक्कर लिन गएको हो। कुरा बुझ्नु भएन?
ओके,
त्यो उनीहरूभन्दा डबलभन्दा धेरै मत ल्याइयो।
त्यो आफैमा विजय हो।
त्यसो भए डकेन्द्र सिंह थेगिमसँगको सहकार्य एउटा परीक्षण थियो भन्ने हो।
किनभने त्यतिखेर रासपाले थुप्रो खेदेको थियो क्या मलाई, त्यसले गर्दाखेरि अहिले चाहिँ चुप लाग्नु भएको छ उहाँको।
सत्य कुरा
हस्, thank.
अब नगर्ने गरिसकेपछि के अरे राम्रै तरिकाले गर्नुपर्छ है। नगर्ने काम गरिसकेपछि राम्रो तरिकाले गर्नुपर्छ। त्यही माथि अब नगर्ने काम भन्दा पनि यो चाहिँ गर्ने काम भनेर चाहिँ हामीले बुझेका छौँ।
माथि उठाउन माथि
गर्ने काम त झन् साह्रो नै गर्नुपर्छ।
तपाईँको बुझाइ पनि के हो, यी पुराना पार्टीहरू सुध्रिने सङ्केत देखिँदैन कि अथवा केही छ उनीहरूबाट अझै आशा गर्ने, आशाको ज्यान केही बाँकी छ कि अब लगभग समाप्त भयो?
अब त्यो चाहिँ मैले भन्नुभन्दा पनि पब्लिकले भन्ने हो होइन। अब मैले देख्दाखेरि चाहिँ खासै त्यस्तो परिवर्तन आउँदैन हौ पुराना दलहरूबाट।
60-70 वर्ष यिनीहरू शासनमा छन्, एउटा बाटोघाटो राम्रोसँग बन्न सकेका छैन,
हो, त्यसले गर्दा त्यो अब त्यो के अरे शैली परिवर्तन हुँदैन। अनि कस्तो भन्दाखेरि अब यो दलतन्त्र सकिएन के, देशमा लोकतन्त्र आएको छैन। त्यसो भएको कारणले गर्दाखेरि
नाम मात्र गणतन्त्र लोकतन्त्र होइन,
यहाँ स्क्रु हो कि यो
यो त दलतन्त्र हो नि, दलतन्त्र हो।
ए दलतन्त्र, हो,
दलतन्त्र मात्रै हो
दलतन्त्र दलालतन्त्र अझै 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 विकसित रूपमा भन्दा
त्यो छ, त्यो छ। त्यसले गर्दाखेरि अब आफ्नो पार्टीको होइन माथि सरकार छ भने केही आशा गर्न मिल्ने, गर्नुपर्ने खालको स्थिति।
हो
तर सरकार चाहिँ कहिले पनि जनताको भएन क्या, देशको भएन, खालि पार्टीको भयो। त्यो भन्नुको मतलब चाहिँ दलतन्त्र हो।
सर अलिक माथि उठाउनु, यो स्क्यानवाला हो कि त्यसले क्याच गर्छ क्या त्यो
लोकतन्त्र त देशमा आएकै छैन। अब हामी
ल्याउनुहुन्छ होइन।
भएर
अहिले काठमाडौँको मेयर नगर प्रमुख बालेन शाह र तपाईँको केमिस्ट्री असाध्यै मिलिराखेको अवस्था छ।
ल्याउनुपर्छ।
बालेन शाहलाई अलिकति केन्द्र सरकारबाट अप्ठ्यारो पर्दाखेरि तपाईँले पनि स्टाफहरू मार्फत त्यो ढङ्गले पुसअप सहयोग दिइरहेको अथवा साथ दिइरहेको गरिरहेको म देख्छु। यति बेला बालेन शाहसँग पनि भेट हुन्छ यो भ्रमणमा होइन, कुराकानी हुँदैछ,
के अरे कुरा त हाम्रो भइ नै रहन्छ, कुरा भइरहन्छ।
हो भइरहेको छ।
अब के अरे भेटौँ भन्ने नै हो। अब के छ उहाँको, उहाँ टेन्सनमा हुनुहुन्छ होला, उहाँ पनि टेन्सनमा हुनुहुन्छ होला उहाँ होइन।
हजुर, उहाँ पनि नयाँ पार्टी खोल्ने विषयमा चाहिँ सकारात्मक हुनुहुन्छ। ए एउटा ठ्याक्कै मेयर साहब यहाँनिर, हजुर
विभिन्न खालको कुराहरू छन्।
आइछ फेरि सेन्सरले काम गर्छ हो।
कहिले म टेन्सनमा, कहिले उहाँ टेन्सनमा, म टेन्सनमा, त्यस्तै।
घेराबन्दी धेरै छ होइन, घेराबन्दी धेरै छ,
हो, जस मन माझ माझ भइरहेको छ अहिले।
यो यो हात आउने
भइरहेको छ सम्पर्क।
अहिले एउटा स्ट्याटस असाध्यै चर्चाको विषय बनाएको छ।
बित्तिकै आयो कि
काठमाडौँको मेयर, काठमाडौँ महानगरका मेयर बालेन शाहले चाहिँ नेकपा एमालेका प्रदेश सांसद लुम्बिनी प्रदेश सांसद रेखा शर्माले चाहिँ एकजना बालिकालाई चाहिँ घरेलु कामदार बनाएर हिंसा गरेको, यातना दिएको, शारीरिक हिंसा गरेको भन्ने विषयमा आवाज उठाउँदाखेरि नेकपा एमाले पङ्क्ति र नगर प्रमुख बालेन शाह बिचको यो ढङ्गको स्ट्याटस वार पनि परिरहेको छ।
भ्यू फाइन्डरले काम न, भ्यू फाइन्डर र त्यो हेर्न नमिल्ने।
अब स्वयं आरोपित सांसदले बन्दी एक ढङ्गले भन्दा निषेधाज्ञाको मुद्दा लिएर जाँदाखेरि उनी विरुद्ध उनले प्रमाण जुटाउन सकेनन् भन्ने हिसाबले त्यो उहाँको त्यो दाबी रिट पनि खारेज गरेको अवस्था छ। उनलाई अनुसन्धान गर्न कुनै बाटो अथवा बाटो अदालतले छेकेको छैन भनिराख्दाखेरि उनीमाथि अनुसन्धानै नभएको विषय अथवा यो ढङ्गले यो बालिका प्रकरणमा बालेनको स्ट्याटस त्यो रिपोर्ट गरेर हटाइएको कुरा फेरि फिर्ता भएको यो समग्र घटनाक्रम कसरी हेर्नु भएको छ मेयर साहब?
आयो, हाँस उठ्छ, हाँस उठ्छ होइन।
हजुर,
हटाइसकेकोलाई फेरि किन फिर्ता गराउनु होइन, हटाउँदै नहटाउनु।
होइन, हटाएको त रिपोर्ट गरेर हटाइएको, फेसबुकले ब्याक गर्यो भन्ने कुरा आयो क्या।
रिपोर्ट गरेर हटाइयो, त्यही त फेरि फेसबुकले माफ पनि माग्यो अरे भन्छ होइन, त्यो हाँस उठ्छ क्या सम्झिँदा।
ओ तर बालिकालाई उद्धार गरेको विषय, महानगरले बालिकालाई उद्धार गरेको विषय आफै महत्त्वपूर्ण होला।
त्यो महत्त्वपूर्ण छ।
प्रधानमन्त्री केपी शर्माले चाहिँ यसलाई चाहिँ स्याबासी दिएर सहकार्य गरेर ओहो एउटा बालिकाको उद्धार भयो, यसले राम्रो सन्देश जान्छ भनेर भन्नुपर्नेमा उल्टै अराजक बालेन शाहहरू, शेरबहादुर देउवाले पनि अराजक बालेन शाहहरू भन्न थाल्नुभयो।
त्यही त, सरकारै पार्टीको छ नि त, देशको सरकार छैन नि त।
कसरी लिनुहुन्छ यो विषयलाई? भोलि त तपाईँहरू पनि फेरि पार्टी बन्नुहुन्छ नि, फेरि तपाईँहरूलाई पनि यस्तै प्रश्न उठ्ला कि
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। त्यस्तो हो भने हर्क साम्पाङ किन चाहियो होइन, किन चाहियो हर्क साम्पाङ?
हो?
कुरा नै ठिक थियो त।
प्रश्न उठाउने ठाउँ नै नदिने गरी काम गर्नुहुन्छ तपाईँहरू?
यस्तो छ, अब अरूको बारेमा त म भन्न सक्दिनँ होइन।
अलि माथि है सर।
हो
मेरो बारेमा चाहिँ इमान्दार भएर म काम गर्छु। बोली नराम्रो छ, खस्रो छु, पिरो खालको बोल्छु, तर कसैलाई धोका चाहिँ दिन्न म, त्यो खालको मान्छे हो। यो मेरो नेचर हो। अब नेचर चेन्ज हुँदैन होइन, फर्मेट मात्रै चेन्ज हुन्छ, नेचर चेन्ज हुँदैन क्या।
हो, कामको प्रवृत्ति चेन्ज हुँदैन, कहिलेकाहीँ त्यसको रूप चाहिँ फरक हुनसक्छ।
हो, स्वभाव परिवर्तन हुँदैन, स्वरूप परिवर्तन हुन्छ, स्वभाव परिवर्तन हुँदैन।
हो, त्यो हजुर,
स्वभावगत हिसाबले हेर्दाखेरि चाहिँ हामी जस्ता मान्छेहरूलाई चाहिँ खासै धोका दिँदैन होला भन्छु।
त्यो ढङ्गको स्वस्थ, त्यो ढङ्गको विश्वास छ यहाँले होइन आफूलाई, त्यो राम्रो कुरा भयो।
त्यो
एउटा क्वेसन हामी पनि गरौँ भनौँ न।
मैले त्यो स्ट्याटस विषयमा, आरोपी सांसद विषयमा कारवाही हुनुपर्छ भन्ने विषयमा यहाँको धारणा चाहिँ के छ?
दोषी ठहर भएको हदसम्म कारबाही त हुनुपर्छ, तर हुँदैन यो देशमा। किन भन्नु न, किन भन्नु न, दलको सरकार छ, देशको सरकार छैन।
है, गाह्रो छ हो, किन दलको सरकार? अब तपाईँहरू चाहिँ स्वतन्त्रको सरकार बनाउने हो, अब स्वतन्त्रको सरकार बनाउने कुरा
यस्तो छ, सरकारले निष्पक्ष भएर होइन सही र गलत बिचमा फरक छुट्याउन सक्नुपर्छ र गलत भएको खण्डमा दोषी उप कारबाही चलाउन सक्नुपर्छ। यहाँ चाहिँ आफ्नो दलको मान्छेले जे गर्दाखेरि पनि हुने होइन, जत्रै ठुलो अपराध गरे पनि ढाकछोप गर्नुपर्ने, गरिहाल्नुपर्ने है।
भन्नाले आफ्नो दलको भए चाहिँ संरक्षण गरिहाल्नु पर्ने होइन, कालोलाई पनि सेतो भनिदिनु पर्ने।
अनि अरू आफ्नो दलभन्दा फरक मत राख्ने अरू चाहिँ नि होइन पक्षको मान्छेहरू छ भने चाहिँ उसलाई चाहिँ खेदो गर्नुपर्ने है, कहाँनिर चाहिँ के छ त भनेर चाहिँ उसलाई चाहिँ खेदेकै गर्नुपर्ने, कोटाइ कोटाइ, त्यो कुरा चाहिँ गलत हो।
हो हो,
त्यो चाहिँ किन भएको भन्दाखेरि देशमा दलतन्त्र भएको कारण हो, लोकतन्त्र आएको छैन, दलतन्त्र भएको कारण हो।
त्यो तपाईँहरू दलतन्त्र दलालतन्त्र हुँदै के के भएको छ होइन, सहनै नसक्ने परिस्थिति बनाएको छ
अब यस्तो छ, अब प्रधानमन्त्री भन्छ, प्रधानमन्त्री कुन पार्टीको भन्छ, पार्टीको प्रधानमन्त्री हुँदैन नि, पार्टीमा प्रधानमन्त्री भन्ने पद हुँदैन क्या है, त्यो त नेपाल देशमा पो हुन्छ त, होइन।
देश। हो हो, पार्टीको त अध्यक्ष मात्रै होला। हो,
तर यहाँ त त्यस्तो छ, सांसद कुन पार्टीको, मेयर कुन पार्टीको है, के को मेयर पार्टीको हुन्छ, प्रधानमन्त्री, मन्त्री, सांसद पार्टीको हुँदैन, देशको हुनु पर्यो, साझा हुनु पर्यो।
त्यो त देशको हुनु पर्यो, सबैको हुनु पर्यो,
त्यो नभएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर यस्तो छ क्या।
त्यसले समस्या ल्यायो।
त्यही हो मेन कुरा, निष्पक्षता छैन नि त, निष्पक्षता भनेको न्याय हो, त्यही छैन, त्यसले गर्दाखेरि समस्या आयो।
तपाईँहरूले भनेको जस्तो शासन प्रणालीमा चाहिँ तपाईँहरूले जुन ढङ्गले पार्टी खोल्ने जुन ढङ्गको तयारी भइरहेको छ त्यसमाथि त्यो ढङ्गको समस्या आउँदैन नि भन्ने चाहिँ के ग्यारेन्टी छ त मेयर साहब?
आउँदैन, आउँदैन त्यसमा, त्यसमा हामी लुज छोडिदिन्छौँ होइन, कोही कसैलाई चाहिँ नि तपाईँको चाहिँ नि व्हिप जारी हुँदैन है, जसले जे गर्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ, तर त्यो मान्छेलाई एउटा संरक्षण नम्बर दिन्छ, बस त्यही हो।
फेरि प्रश्न त उठाउला नि फेरि यहाँहरूलाई पनि। एउटा छुट्टै क्लियर कट रोड म्याप छ यहाँहरूको
राइट राइट, फरक खालको हुन्छ, फरक होइन भने हाम्रो आवश्यकता हुन्न क्या होइन, पुरानै खालको त पुरानो छँदैछ नि, किन नयाँ खालको हुन्छ।
नयाँ खालको।
अब त्यो अब अहिले नै सबै नभन्नु
तर धरानका मेयर हर्क साम्पाङ भोलि यो देशको प्रधानमन्त्री बन्यो भने त फेरि हामी पनि ढुङ्गा बोक्नु पर्ला भनेर पनि भन्छन् कि कतिपयले, के हुन्छ यो
सोमबार देशैभरि ढुङ्गा त बोक्नुपर्छ। ढुङ्गा किन बोकिन्छ भन्दाखेरि नि निर्माण कार्य हुन्छ, त्यसले गर्दा ढुङ्गा।
मोटो घाटोलाई त असर।
चाहिँ के आइलाग्यो हजुरलाई?
यो देशको कानुन ठिक छैन, कानुनलाई करेक्ट गर्नुपर्छ होइन।
चाँदोभन्दा लामो, एकदम लामो तपाईँको प्रक्रिया छ होइन, त्यसलाई छोट्याउनुपर्छ है।
प्रक्रियागत झन्झट होइन,
प्रक्रिया पुरा गर्दा गर्दै जनताको चाहिँ घरबार होइन जाने कुरा त्यो अवस्था आउँछ। त्यसले गर्दाखेरि प्रक्रियाको कुरा भयोदेखि लिएर अहिलेको के अरे म चाहिँ के देख्छु भने सरकारै नभएको जस्तो देख्छु क्या है। सरकारले सबभन्दा पहिला चाहिँ न्याय स्थापित गर्न सक्नुपर्छ।
सरकारको उपस्थिति छैन।
अहिले यहाँ अन्याय, तपाईँलाई अन्याय पऱ्यो भने तपाईँलाई नै उल्टै लगेर थुन्छ पुलिसमा होइन, अनि मुद्दा चलाउँछ तपाईँलाई नै, कुटाइ खाएको तपाईँले नै हो होइन।
टुडीखेलमा सरकार विरुद्ध चर्को नारा लगायो मेयर साहब, यसलाई कसरी लिनुभएको तपाईँ? देश छोड भन्ने सम्मको कुरा, बालवाला प्रधानमन्त्री पूर्व प्रधानमन्त्री विरुद्ध चर्को नारा लगायो, यो स्वाभाविक आक्रोश हो कि के हो यो?
त्यो त अब यस्तो छ नि त, त्यो त यस्तो छ हो, त्यस्तै देखिन्छ। अहिले अब बोल्न पनि बन्देज गराइरहेको छ होइन।
अनि
अब मैले यति बोलेँ बा मलाई पनि एरेस्ट वारेन्ट जारी हुने हो कि भन्ने पिर पनि होइन।
नागरिकले विरोधै गर्न नपाउने हो?
भन्छ नि म यहाँ उभिँदा पनि बा,
मेयरलाई डर लाग्ने हो भने अरूलाई कस्तो होला यो देशमा?
यहाँ उभिँदा पनि बा छैन होइन, मुद्दा पो लाग्छ कि भन्ने पिर पनि भनेर एकचोटि भनेको थियो, खुब भाइरल भएको थियो होइन। त्यस्तै अहिले अब केही बोल्न नपाउने त होइन। त्यसले गर्दाखेरि दलतन्त्र मात्रै हो यो, लोकतन्त्र होइन।
जस्तो जस्तो
स्ट्याटस लेखेकै भरमा पक्राउ परेका छन्, भ्रष्टाचार भन्दा नै पक्राउ
अनि अनि
जनकजी,
परेका छन्।
है
तपाईँले साबुन फ्याक्ट्री खोल्नु त कत्रो बन्छन्, के के झन्झटिलो कानुन झन्झट के के आयो आयो, म पनि साक्षी छु त्यसको।
थुप्रो छ, थुप्रो छ कति छ। ए तपाईँ पनि हुनुहुन्छ।
गाह्रो छ होइन यो देशमा।
मेयरज्यू, तपाईँले पार्टी खोल्ने कुरा गर्नुभयो।
जस्तो
अहिले नेपालमा पार्टीको त अड्डा छ त, यहाँ त प्रधानमन्त्रीहरूको प्रयोगशाला बनेको छ।
पार्टी खुलेकै छैन
मतलब तपाईँले पनि खोल्ने जमर्को गर्नुभयो।
अहिले सुन्नु न, अहिलेसम्म पार्टी खुलेकै छैन देशमा।
हजुर, यत्रो धेरै दलहरू छन्, निर्वाचन आउने बेलामा संविधान निर्वाचन आयोगमा त्यत्रो गठन के अरे दल दर्ता गरेर निर्वाचन लड्छन्।
जनताको हक हितको लागि पार्टी खुलेको छ त? त्यो त समूह हो, मान्छेहरूको समूह दर्ता भयो, तर जनताको पार्टी खुलेकै छैन क्या।
राष्ट्रिय स्वतन्त्र पार्टी त आएको हो नि पछिल्लो समय।
अब त्यो चाहिँ उहाँहरूलाई नै सोध्नुपर्छ होला। फेरि मैले अब भरे फेरि फेसबुकमा उहाँहरूको समर्थकले
होइन, उहाँले भन्न खोज्नु उहाँ
के छ सहकारी काण्डमा उहाँ मुछिनु भएको विषयलाई कसरी हेर्नु भएको छ? अहिले बयान पनि लिनुभएको छ, अहिले गम्भीर प्रमाण भेटियो भन्ने कुराहरू आइरहेको छ।
अब त्यो पनि इन्भेस्टिगेसनको कुरा हो, त्यो विषयमा नै म बोल्दिनँ। त्यो
अहिले
विषयमा नै म बोल्दिनँ।
रवि लामिछानेसँग तपाईँको केमिस्ट्री मिल्छ कि मिल्दैन? उहाँ विकासवादी नेता हो कि होइन?
अब त्यो चाहिँ अब मैले उहाँलाई पर्सनल्ली चिनेको छैन,
तपाईँ त भेट हुनुभयो एउटै कक्षभित्र, तपाईँहरूको भेट भएको छ, हात मिलेको छ।
अब भेटेको त हो तर पर्सनल्ली मैले उहाँलाई चिनेको छैन।
हजुर।
पर्सनल्ली चिन्नु पऱ्यो नि,
मन माझामाझ हुने किसिमको भेट भएन त्यो, त्यसो भए सामान्य औपचारिकता मात्रै भयो, हात हल्लाउने र मिलाउने मात्रै, त्यति मात्रै, भित्री मन बुझ्न पाइएन है।
औपचारिकता हो, हात हल्लाउने, हात मिलाउने, फोटो खिच्ने, त्यस्तो छ। त्यसले गर्दा मैले उहाँलाई पर्सनल्ली चिनेको छैन।
राष्ट्रपति चाहिँ रहस्यकै पार्टी हो मेयर साहब, अहिलेसम्म पनि बुझेर पनि बुझ्नै नसकिने जस्तो पार्टी हो,
मैले त चिनेको छैन, मैले चिनेको छैन, मैले चिनेको छैन।
गाह्रो छ है।
गाह्रो छ।
जस्तो मेयर साहब, दलप्रति नागरिकको जुन तहको विश्वास खस्किँदै गएको छ, तपाईँहरूले पनि दल खोल्ने भन्नुभएको छ, तपाईँहरूप्रति चाहिँ के देखेर के चाहिँ विश्वास गर्ने नागरिकले, के आधारहरू चाहिँ के चाहिँ
हो, अब चाहिँ जनताको दल खोल्छौँ हामी, अब चाहिँ जनताको दल, अब चाहिँ जनताको दल, अब चाहिँ जनताको दल खोल्छौँ। पछि हेर्नु न, पछि हेर्नु है, पछि हेर्नु कि खुलेपछि। अहिले मैले यहाँ भन्दाखेरि होइन, के अरे पहिला नै हामीले भनेर त राम्रो हुँदैन, पछि थाहा हुन्छ।
प्रायोरिटी के हुन्छ मेयर साहब, अलिकति भन्न मिल्छ? जनतालाई डेलिभरी दिने विषयमा यहाँहरूको फर्स्ट प्रायोरिटी केमा हुन्छ? हामी नयाँ पार्टी खोल्ने बित्तिकै यो कुरा चाहिँ जनतालाई अनुभूत हुने गरी प्रदान गर्छौँ, डेलिभरी दिन्छौँ भन्ने कुरा केही छ?
यस्तो छ, गरिब दुखीको पक्षमा हामी उभिन्छौँ है, बोल्न नसक्ने मान्छेको आवाज बोल्छौँ हुन्छ, निष्पक्षतामा जोड हुन्छ।
कानुनको पूर्ण कार्यान्वयन हुन्छ,
निष्पक्षता भनेको न्याय हो, निष्पक्षता भनेको न्याय हो है।
रुल अफ ल हुन्छ होइन?
सक्नु?
न्यायको तपाईँको चाहिँ पूर्ण रूपमा सम्पादन हुन्छ है। दोषी दोषी नै हो, चाहे त्यो मेरो बाउ नै किन नहोस्, मेरो आमै किन नहोस् है, त्यसलाई मैले छोड्नु मिल्दैन। दोषी दोषी नै हो है भने निर्दोष त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
हो, कोही कुल घराना, कोही पार्टीसँग निकट उच्च नेतृत्व त्यो भयो भन्दा बच्नेवाला छैन, साना है ठुलोलाई चैन हुँदैन होइन?
त्यसो भने हामी किन आउनु, त्यसो भने हामी किन आउनु? म मेयरकै चुनाव लड्दै बसिरहेको म मेयरकै चुनाव लड्दै बसिरहेको छु नि स्थानीयमा, म जितिहाल्छु होइन।
फेरि अर्कोचोटि अर्कोले पार्टी खोल्ने कुरा गर्ला
तपाईँ लाइट बन्द गर्नु। जस्तो अन्तिममा एउटा प्रश्न, जस्तो तपाईँको पार्टीमा चाहिँ जस्तो तपाईँले केही समय अगाडि धरानको चुनावमा चाहिँ तपाईँले डकेन्द्र सिंह थेगिमलाई समर्थनै गर्नुभएको थियो, तपाईँको पार्टीमा चाहिँ डकेन्द्र सिंह थेगिम अट्छन् कि अट्दैनन्?
किन आउनु पऱ्यो, किन?
अर्को कुरा चाहिँ महेन्द्र सिंह लावतीहरूको अर्को ग्रुप छ, तिनीहरूलाई पनि तपाईँहरूले समेट्नुहुन्छ कि समेट्नुहुन्न, त्यो कुरा भनिदिनुहोस्।
जो आफैमा पहिचानवादी भनेर उहाँहरूले दाबी गर्दै आउनु भएको छ।
यस्तो छ, अब उहाँहरू पहिचानको कुरा गर्नुहुन्छ, म संस्कृतिको कुरा गर्छु होइन।
कुरा एउटै हो, एउटै हो कुरा, शब्द फरक त हो नि।
होइन, म संस्कृतिको कुरा गर्छु। संस्कृति सुन्नु न, पहिचानले राज्य मान्छ, संस्कृतिले सबै संस्कृतिको संरक्षण गर्छ। कुरा बुझ्नुभयो है? त्यो चिज हो, त्यो चिज हो।
सांस्कृतिक पहिचान चाहिँ ठुलो कुरा हो, कल्चरल आइडेन्टिटी।
त्यसले गर्दाखेरि सांस्कृतिक
त्यसो भए डकेन्द्र सिंह थेगिम र महेन्द्र लावतीहरू तपाईँको पार्टीमा अटाउँदैनन् होइन?
उहाँलाई मैले सघाउनुको एउटा कारण रहस्य के पनि छ भने रासपासँग मेरो लोकप्रियता कति रहेछ भनेर टक्कर लिन गएको हो। कुरा बुझ्नु भएन?
ओके,
भन्दा डबलभन्दा धेरै मत ल्याइयो।
त्यो आफैमा विजय हो।
त्यसो भए डकेन्द्र सिंह फेकिमसँगको सहकार्य एउटा परीक्षण थियो भन्ने हो।
किनभने त्यतिखेर रासपाले त थुप्रो खेदेको थियो क्या मलाई, त्यसले गर्दाखेरि अहिले चाहिँ चुप लाग्नु भएको छ उहाँको।
सत्य कुरा आयो हस्, धन्यवाद।
हस्, thank you.
हस्, धन्यवाद।
भन्नुहुन्छ।